मैले चाहिँ त मेरो बुढी लानेलाई त घरमा मेजमान दिएको छु।
तपाईँले काट्नु भएन।
होइन, मेजमान पो दिएको छु अहिलेसम्म चाहिँ।
आफ्नो चिहान आफै खन्ने पनि छ नि तपाईँको त, होइन?
छ आफ्नो बिचमा आफ्नो च्यान, दायाँ बायाँ दुईटा मिसेसहरूको रेडिमेड गरेर
त्यो कहिले बनाउँदै हुनुहुन्छ गुरु, के के छ त्यसको चाहिँ?
त्यो मन्दिर बनाएको, मन्दिरबाट तल ठ्याक्कै देखिने गरी भन्ने मेरो योजना छ। सायद मन्दिर सँगसँगै हुन्छ होला।
अब यो तपाईँको आफ्नो जीवन चाहिँ नि एउटा खुल्ला किताब जस्तो पनि छ। तपाईँ अब यसरी चाहिँ धर्म दर्शनमा लागिराख्नु भएको छ, तर तपाईँको आफ्नै जीवन हेर्दाखेरि अब तपाईँ चाहिँ बहु बिहा पनि गर्नुभएको मान्छे, जाँड रक्सी मद्यपान सबै गर्नुभएको मान्छे, यो भोगविलास अलिक ज्यादा भयो भन्छन् क्या डाक्टर साहबको?
भोग बिना, सम्भोग बिना, विलास बिना आनन्द नआउने युग भयो। भारतमा त कबीर पन्थको महाराजै जेलमा छ, रामबहादुर बमजन जेलबाट भर्खर छुट्यो। अब उनीहरूको हेरी त म त धेरै शान्ति पो रहेछु त।
होइन, 3-4 वटा त विवाह गर्नुभयो नि हजुरले पनि।
होइन, त्यो बेलाको त कुरा नगरौँ न। अब जस्तो वाल्मीकि ऋषि सुन्नुभएको होला, रत्नाकर, त्यो त डाकु थियो, डाकु पनि ऋषि भयो। बुद्ध राजकुमारै थियो त, राजाको छोरा बुद्ध भगवान भयो। जीवनको उतार चढावमा त्यो सबै अत्याचार, भ्रष्टाचार, व्यभिचार, मानाचार, हाकाचार, पापाचार जम्मै गरेपछि मात्रै त्यो ज्ञान खुल्यो। त्यो बक्सर खेल्नेले बक्सर नखेली त यहाँ काँधेर अनुभव नहुँदो रहेछ नि त। एक्सपिरियन्ससिप भन्ने कुरा गरेपछि थाहा भयो। सम्भोग गर्नेले सम्भोग गरेपछि मात्रै सम्भोग गर्दा यस्तो हुन्छ भन्ने थाहा हुन्छ नि त। सम्भोग नगर्नेलाई त थाहा हुँदैन। 20 पटक नानी पाउने आमा र गर्भ विषयबाट डक्टरेट गर्ने त्यो डक्टरनीले पढेको शास्त्रलाई त्यो 20 गर्भ आइमाईले जितिदिन्छ, उसले जम्मै थाहा हुन्छ अनुभव। त्यस्तै अब जीवनका उतार चढावहरूमा अनेक भोगेकोले सबै विषयको अनुभव भएकोले न मान्छेलाई सम्झाउनु बुझाउनु सरल भयो। म मुखको मिठो गीत जस्तो मात्रै गाएर मान्छेलाई सम्झाएको छुइनँ। पञ्चायतमा पञ्चायत र राजतन्त्र सूर्याभिषेक पदक छ मेरो 2031 सालको वीरेन्द्रको। हो, हामी राजावादी नै हौँ, पञ्चायतवादी नै थियौँ, तर राजावादीको नाममा पनि ब्राह्मणवाद रहेछ, पञ्चायतवादको नाममा पनि ब्राह्मणवाद रहेछ, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगमा पनि ब्राह्मणवाद रहेछ। मुखले सर्वहारा गर्ने बेलामा सर्वमारा भन्ने बेलामा साम्यवाद गर्ने बेलामा आफ्नो वाद भन्ने बेलामा प्रजातन्त्र गर्ने बेलामा मनपरीतन्त्र, भन्ने बेलामा कम्युनिस्ट गर्ने बेलामा कम्युनिस्ट। यस्तो चरित्रको भएकोले मैले राजनेताहरूलाई बार बार बोल्ने गरेको छु, वर्ल्ड पोलिटिकल फिलोसफी पहिले अध्ययन गर। त्यस कारणले पोलिटिकल फिलोसफी युनिभर्सिटी स्थापना गर्नु पर्यो र 119 दलका पार्टी नेताहरूलाई त्यो 3 महिना पढाउनु पर्यो। राजनीति के हो र राजविद्या के हो।
पढेर पनि के गर्ने, व्यवहारमा उतारिदिनु भएन र अब तपाईँ इमान्दार हुनु भएन भने।
विश्वविद्यालय होइन, त्यसो गर्दा पार्टी अलिक सीमित हुन्थ्यो, 119 पार्टी मनपरी पार्टी त हुने थिएन। अर्को कुरा धर्मको नाममा पनि यहाँ कैयौँ धर्महरू भएकोले धार्मिक विश्वविद्यालय, दुईटा विश्वविद्यालय यहाँ सरकारले स्थापना गरेर त्यसमा प्रोफेसर गर्नु पाइयो भने राजविद्या हुँ भन्नेलाई पनि राजविद्या सिकाउनु पाइयो। पार्टी होइन है, पार्टी त उसले निर्माण गर्ने हो। What is political philosophy भन्ने, what is your political principle, त्यो सिद्धान्त र दर्शन पढाउनु पाइयो, धर्म र राजनीति गर्ने हो भने चाहिँ अलिकति यस्तो मनपरी तन्त्र हुने थिएन कि सीमित हुन्थ्यो, सीमितमा निहित हुन्थ्यो र अलिक चरित्रको विकास हुन्थ्यो। त्यस कारणले मेरो भनेको सार चाहिँ के हो भने राजनीति गर्नेहरूलाई राजनीतिक चरित्रको निर्माण भएन, देवनीति गर्ने धर्मनीतिहरूलाई चाहिँ धर्म विज्ञानको चरित्र निर्माण भएन।
चरित्र भनेको चाहिँ के हो रहेछ भने एक्सनबाट रियाक्सन हुन्छ, रियाक्सनबाट ह्याबिट, ह्याबिटबाट क्यारेक्टर बन्छ। क्यारेक्टर क्यारेटेड हुनुलाई चाहिँ के हुन्छ भने क्रियाबाट प्रतिक्रिया, प्रतिक्रियाबाट बानी, बानी धेरै भएपछि आदत बस्छ, आदत लामो भएपछि चरित्र निर्माण हुन्छ। चरित्रलाई सर्वमूलम चरित्रम। यो चरित्र बनेको छैन, राजनीतिक चरित्र पनि देवनीति चरित्र पनि। अघि मेरै चरित्रको बारे मेरो धार्मिक चरित्र बनिएको थिएन नि। अहिले त मलाई तरुनी चाहिन्छ त, जुवातास चाहिन्छ त, मलाई दुई छाक भात चाहिन्छ त, एक छाक त्यो भातमै छोडिदिन्छु। मलाई बुढी चाहिन्छ त, चाहिँदैन नि। मेरो चरित्र बनिसक्यो। जस्तो गुरु
गुरुजी एउटा अलिकति भर्खरै यो एउटा अहिले प्रसङ्ग पनि आएछ कि 1909 मा जङ्गबहादुरले ल्याएको कानुन अनुसार त जार काट्ने चलन रहेछ नि त, त्यो तपाईँ त्यो मारमा त त्यो
होइन, किन जङ्गबहादुरको मात्रै होइन, हाम्रो 1710 लिम्बुवानमै नै बुढी लानेलाई काट्न पाइन्थ्यो नि त।
त्यो अनि त्यही समयमा
बुढी लाने जारलाई काट्दा ज्यान बुँदा लाग्दैन थियो। त्यो कारणले धेरै लिम्बूहरू, जार गर्ने लिम्बूहरू विदेश टापिया छ नि त। काट भन्ने नै हामीले नि सुनेको, तेरो बुढी लानेलाई भेट्यो भने छिनाइदिए, यस्तो चलन थियो नि। मैले चाहिँ त मेरो बुढी लानेलाई त घरमा मेजमान दिएको छु, होइन मेजमान पो दिएको छु।
तपाईँले काट्नु भएन।
अब हाम्रै चन्द्रकुमार योङयाङ उसको बुढी ल्यायो, त्यो बुढीले नै त्यो गुरु ल्याएर शब्दी ग्रहण गरेको छ। एउटा के नेम्बाङ कि चेम्जङपोले माथि चिलिङदेनबाट उसको तन्देरिकमा जान्छु भन्दा मोटर बाइकबाट राखेसम्म जिम्मा दिनु पुर्याएको छ।
ओहो,
अब हाम्रो स्थिति त्यस्तो छ। त्यो भनेको उदार विचारहरू हुन्। त्यो भनेको नीति नियम भनेको कुरा तफसिलका कुराहरू हुन् होइन। मूल कुरा चाहिँ
यो धेरैजना विवाह गर्दा नि माया बाँडिन्छ भन्छन् नि, त्यो चाहिँ हुँदैन रहेछ गुरु।
होइन, त्यो माया बाँडेर टुङ्गिने सम्पत्ति होइन नि त। मोबाइलको माया, कलमको माया, घरको माया, बुढीको माया, छोराको माया, बुहारीको माया, नातिको माया, पनातिको माया, जनातिको माया। एउटा माडेलाई त डिप्रेसनै भयो नि त। साह्रै धनी, आफूलाई त कैयौँ पुग्यो, छोरालाई पुग्ने पनि धन कमाइदिएछ, नातिलाई पुग्ने पनि, चौथो पनातिलाई पुग्ने पनि, पाँचौँ नाति पनाति खनातिलाई पुग्नेसम्म धन कमाइसक्यो। अब छैटौँको नातिलाई चाहिँ पुग्ने अनेक गर्दा पनि कमाउनु सकेन अरे। त्यो पिरले बिमारी नै भयो नि। अनि डक्टरकोमा जाँदा त्यो भन्ले त डिप्रेसन लागेछ, यत्रो सम्पन्नलाई कसरी डिप्रेसन लाग्यो भन्दाखेरि उसले भन्यो अरे पाँचौँ नातिसम्मलाई पुग्ने कमाएँ, मेरो छैटौँ नातिले पुग्ने कमाउनु सकिनँ, के गरौँ? त्यो मेरो छैटौँ नाति पनाति चाहिँ गरिब हुने भयो र त्यो पिरले मलाई यस्तो भएको भनेर भने माया भन्ने कुरा अथा त्यही मायाको बन्धनले हामी बन्दित छौँ र परमात्मा र आत्माको बीचको बन्धनै मायाले आत्मा र परमात्मालाई दर्शन गर्न दिएको छैन। त्यही माया, त्यही के अरे बन्धनले म अहिलेसम्म सिद्ध पुरुष हुन सकिनँ, सिद्धात्मा हुन सकिनँ, देवात्मा महात्मा ज्ञानात्मा हुन सकिनँ, खालि अध्येताको रूपमा मात्रै भएँ। तर तपाईँले माया मात्रै भन्नुहुन्छ होला, मायाले काया जान्छ भनेको छ गीतमै होइन, कथामै।
हजुर,
तर त्यसमा छ नि अर्को उप महावीर मन, मनले गर्दा मन र माया, यो मन मायाले
मनमाया त हजुरको श्रीमतीको नामै होइन र?
होइन, मन माया होइन, रत्न माया चाहिँ।
ए रत्नमाया।
मन र माया दुईटाको बन्धनले गर्दा संसार संसारी मोहजालमा अस्त व्यस्त ध्वस्त र त्रस्त भएको कारण थियो। बुद्ध सबै दरबार घरबार बुढी छोरा छोरी राष्ट्र ब्याङ्क छोडेर जङ्गल पस्यो, तपस्या गरेर बस्दा 3 वर्षमा त हड्डी मात्रै भयो, छाला र हड्डी मात्रै, मर्ने बेला भइसक्यो। केले मलाई यति साह्रो दुःख दियो भनेर अनुसन्धान गर्दै गर्दै लाँदा त चोर त मन पो रहेछ, चोरलाई पक्रे भन्यो अरे, अब छोड्दिनँ भन्यो अरे। अनि के रहेछ, चोर कहाँ रहेछ भने खोइ चोर त देखिँदैन, चोर त मन पो रहेछ, मलाई दुःख दिने मेरो मनले हो। यो मनले गर्दा मैले दुःख पाएको रहेछु। अब मनलाई म तह लगाएँ भनेको 3 वर्षमा मात्रै सिद्ध गर्यो, त्यही पनि 3 वर्ष लाग्यो। यो मन र मायाले नै हो संसारमा यो ध्वस्त गराउने नै यही हो। यो त्याग्नु कहिले कहिले त म पनि माथि त्यो स्वामी कल्याण मित्रले मेरो दुःख देखेर गुरुजी यहाँ कुटी बनाउँछु, यहाँ आएर बसिदिनुहोस् भनिसक्यो मलाई स्वामी कल्याण मित्रले। मैले गुरुलाई पनि जाहेर गरेँ। अब यो संसारिक मोहमा फसेको छ, छोरा बुहारीहरू छन्, नाति नातिनाहरू छन्, मन्दिर बनाउनु बाँकी छ, 27 28वटा 23वटा जति पुस्तक लेख्नु बाँकी छ। त्यो सिद्धिएपछि मन्दिर बनाएपछि यो मध्यरातमा यो केस गुरुलाई खौरिनु लगाएर अनि एक छाक भात पनि त्यागेर फलफुल मात्रै खाएर पृथ्वी एक चक्कर लगाउने, उत्तरी ध्रुव र दक्षिण ध्रुव पुगेर ब्रह्मचारी भएर एकदम सन्यास भएर आनन्दले कति दिन कति वर्ष घुम्ने हो, त्यो लक्ष्य छँदैछ मेरो। तर अहिलेसम्म चाहिँ
आफ्नो चिहान आफै खन्ने पनि छ नि तपाईँको त होइन?
छ आफ्नो बिचमा आफ्नो च्यान, दायाँ बायाँ दुईटा मिसेसहरूको रेडिमेड गरेर
त्यो कहिले बनाउँदै हुनुहुन्छ गुरु, के के छ त्यसको चाहिँ?
त्यो मन्दिर बनाएको मन्दिरबाट तल ठ्याक्कै देखिने गरी भन्ने मेरो योजना छ। सायद मन्दिर सँगसँगै हुन्छ होला। मन्दिर त अहिले 50-60 लाखको मैसो अहिले पनि बन्दैछ, 7 लाखको कामहरू, तर त्यसले पुग्दैन।
हजुर।
अब त्यस्तो विचारहरू छ। यो चाहिँ अब कल्पनाको होइन, गगन मुस्कुराउने चन्द्र बनाउनु जस्तो। अब उद्देश्य के लिनु उडिस्नु चन्द्र एक भने जस्तो तिमी चिता म पुर्याउँछु भन्छ अरे नि ईश्वरले। अब त्यो लक्ष्य हो, लक्ष्यमा चिन्तित छु, लक्ष्यमा मेरो चिन्तन छ। यो चिन्तनमा यो भौतारेर हिँडेका नेता र भौतारी हिँडेको यो धर्मगुरु हुँ भन्नेहरूलाई चाहिँ एक ठाउँ भेला गराएर समस्याविहीन संसार र भ्रमरहित जीवनबारे पढाउनु पाए हुन्थ्यो भन्ने।
हस् गुरुजी, thank you so much.
धन्यवाद छ मेरो विचारहरू राखिदिनु।